पहिलो दिन पहिलो तपाईहरुसँग भेटघाट। हामीले पूर्ण अहिले सचिवले जति भन्नुभयो त्यति मात्रै अहिले सुनिरहेछौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हामी फेरि पनि तपाईहरुको शाखागत प्रस्तुतिको कुनै बेला हामी ल्याउँला। त्यसले गर्दा यहाँहरूलाई चाहिँ अब कतिजनालाई पहिले त कर्मचारीहरू कसरी सरुवा हुन्छ, कसरी कहाँ आइपुग्छ भन्ने कुरा मलाई अलिअलि जानकारी चाहिँ छ। तपाईहरुलाई नै अब यहाँ आयोग गठन भएपछि अब यहाँबाट निक्लेर जाउँ जाउँ जस्तो लागेको छ कि अब बसौँ बसौँ जस्तो लागेको छ। तपाईहरु आफूले पनि माइन्ड मेकअप चाहिँ गरिराख्नुहोस्। अब 4 वर्षसम्म यहाँ आएपछि चाहिँ तपाईहरु आएको कति हुनुभयो, धेरै पनि हुनुभयो हुनसक्छ। त्यसले गर्दाखेरि तपाईहरुले अहिले तत्कालै, किनभने पहिलो फेजमै हुनुभयो भने तपाईहरु जाने यहाँबाट अब धेरै भयो भन्ने जस्तो लाग्छ भने तपाईहरुले आफूले पनि प्रयत्न गर्नुहोला। तर अब होइन यहाँ बस्छु भन्नुहुन्छ भने 4 वर्ष चाहिँ चुप लाएर बस्दिनुहोस्, हाम्रो अनुरोध। किनभने नयाँ मान्छे आएर फेरि तपाईहरु जतिको बुझेको बुझाउनु पर्ने हुन्छ। सबै कर्मचारीहरूलाई उत्तिकै ज्ञान पनि नहुन पनि सक्छ। पहिलो कुरो त। दोस्रो अब सचिवको भनाइअनुसार हाम्रा आयोगको चाहिँ अलि धेरै जिम्मेवारी पनि छ भन्ने बुझाएको छ भने यहाँहरूलाई केही सहयोग गर्नु पर्यो भने मेरो तर्फबाट र हामी आयोगको तर्फबाट पनि यहाँहरूलाई केही गर्नु परेछ त्यस्तो भने हामी अगाडि हुने नै छौँ। अहिलेलाई चाहिँ म साह्रै धेरै कुरा भन्दिनँ, यहाँहरूको एकदम सकारात्मक सहयोगको हामी अपेक्षा गर्छौँ र हामी चाहिँ अहिले नियुक्ति भएर आए पनि औजार चाहिँ कर्मचारी नै हो क्या। मैले जानेको कर्मचारीले हामीलाई एकदम दिलबाटै सहयोग गर्नुभयो भने हामी पनि अगाडि बढ्न हामीलाई सजिलो हुन्छ। होइन जागिर खाने मात्रै भन्ने हिसाबले हो भने चाहिँ हामीलाई नै अप्ठ्यारो हुन्छ। त्यसैले यहाँहरूले चाहिँ हामीलाई सहज हुने गरी काम गरिदिनुहुन्छ भन्ने म आशा पनि गर्छु।